पुरा लम्बाइको ठ्याक्कै
ठ्याक्क आधी आधा।
है, उस्तै उस्तै हुन आउँछ, यसले गर्दा फरक पर्छ है। अहिले हामी चाहिँ लम्बाइ भएकोले लम्बाइ अनुसार राख्ने है। भयो यति। अहिले त सुरुमा चिन्ह राख्ने यही हो। यसपछि हाम्रो चाहिँ यो स्केलको काम गर्ने है। स्केल चाहिँ यहाँ चाहिँ पुरै चिन्ह राख्नु पर्दैन, अलिकति मात्र। अब यो पछि हाम्रो कहाँबाट कहाँ आउँछ, यहाँ माथि आयो, माथि अब ठाउँ पुगेन, यता माथि। अब हाम्रो चाहिँ मेन चाहिँ गल्ला कति
पछाडि पाताको 5 5 ए होइन, 3 र प्लस 5।
कति इन्ची हुन्छ? त्यो होइन, यो अगाडिको पाटा हो है,
ए अगाडि पाटा हो यो। 7.5 भयो नि त्यसो भए
अगाडिको पाटा
7.5,
7.5 कति?
माइनस 4।
7.5 हो,
7.5।
यसरी 7.5 है। अनि त्यसपछि अनि अब 5 इन्ची यसरी हाफ इन्ची तल आउने, मैले अन्दाजले राखेको है है।
हाफ इन्ची हुन्छ।
यो अनि हाम्रो अरू यहाँ चाहिँ अब त्यसपछि यो चाहिँ 1 इन्ची,
छातीमा 1 इन्ची
यहाँ पनि 1 इन्ची भित्र है। है, एक 12 भाग गरेर चाहिँ गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, त्यही भएर यो चाहिँ 12 भाग पछि मात्र गर्ने, यो चिन्ह राखेपछि मात्र 12 भाग गर्ने है। अनि यसरी है। अनि यहाँ चाहिँ कति इन्ची तल आउने, 1 इन्ची है। त्यसपछि यहाँ कति इन्ची? 3 इन्ची, 12 भाग होइन यो। अनि हाम्रो यो चाहिँ छाती कति?
प्लस 1 10 10
10 इन्ची, 10 इन्ची यहाँ चिन्ह राखेको है। अब हाम्रो चाहिँ
10 इन्ची।
चारले भाग गरेर
यो यहाँबाट जोड्ने है, यो माथिबाट जोड्ने कि यहाँबाट जोड्ने है। यो चाहिँ पनि जोडिदिने, त्यसपछि यो र यो जोडिदिने है। अनि हाम्रो फेरि यहाँ नै चिन्ह राखेको भए है। अब कम्मर कति?
कम्मर घेरा डिभाइड बाई 3 प्लस 3.5
कति
कमर घेरा 33 छ।
कति?
13.5।
13.5,
13.5 आउँछ, 13.5 प्लस 13.5।
13.5मा चिन्ह राख्ने है।